नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ ज्योतिष्पथमा यहाँलाई स्वागत छ। शुभ मंगलाचरण। ओम जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। आजको दिन यहाँहरू सबैको शुभ होस्, मंगलमय होस्। आज मिति 2081 साल चैत महिना 17 गते आइतबार, तदनुसार मार्च 30 तारिक सन् 2025, नेपाल सम्बत 1145 चौलाथ्व, सूर्य उत्तरायण वसन्त ऋतु सिद्धार्थी नाम संवत्सर, चैत्र शुक्ल पक्षको आज प्रतिपदा तिथि। प्रतिपदा तिथि आज 2:44 सम्म रहनेछ। रेवती नक्षत्र, ऐन्द्र योग, बालव करण, आनन्दादि योगमा आज प्रवर्ध योग परेको छ। सूर्योदय बिहान 5:59 भयो भने सूर्यास्त साँझ 6:20 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन मीन राशि हुनेछ। चन्द्रमाको वास आज उत्तर दिशामा, चन्द्रमाको स्वरूप पहेँलो। यात्राको लागि आज राम्रो साइत, आज उत्तर दिशाको लागि अति राम्रो साइत जुरेको। तर नितान्त आवश्यक पर्यो भने आज पान खाएर या घिउ खाएर पश्चिमतिर पनि यात्रा शुभ रहनेछ दाहिने चन्द्रमा। तर आज दक्षिण र पूर्व दिशालाई साइत छैन। जानै पर्यो भने भगवान परमात्मालाई, देवीलाई स्मरण गरेर काम गर्नु, यात्रा गर्नु। ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे, भगवती माता दुर्गालाई स्मरण गरेर काम गर्नु कुनै पनि काम गर्दा आजको दिन। आजबाट विशेष गरेर आजबाट वत्सरारम्भ भएको छ। आजबाट नयाँ वत्सर संवत्सर प्रारम्भ भएको दिन हो। हाम्रो नेपालमा परम्परागत वैशाख 1 गतेबाट मानिए तापनि पञ्चाङ्गमा आजैबाट नयाँ वर्ष प्रारम्भ भएको छ। यो नयाँ वर्ष भनेको यो वसन्त ऋतुको यो चैत्र शुक्ल पक्षको प्रतिपदा भनेको यो अत्यन्त दिव्य दिन हो। वत्स भनेको संवत्सर प्रारम्भ हुनेछ। यो संवत्सर कुन हो त भन्दा सिद्धार्थी नाम संवत्सर प्रारम्भ भयो आजबाट। र एक वर्षसम्म सिद्धार्थी नाम संवत्सर, अर्को चैत्र पक्षको कृष्ण पक्षको औँसीसम्म सिद्धार्थी नाम संवत्सर रहनेछ। हामीहरूले पूजा पाठहरू कुनै पनि काम गर्दा हृदय भएको हुनाले आजबाट नयाँ संवत्सर प्रारम्भ भएको हुनाले नयाँ वर्ष पनि आजबाट मानिन्छ शास्त्रीय हिसाबमा, पञ्चाङ्गको हिसाबमा। र आजको दिन विशेष गरेर तेल लगाएर स्नान गर्ने आजको दिन, निमपत्र खाने दिन हो आज। आज निमपत्र खाइयो भने वर्ष दिनसम्म रोग व्याधि लाग्दैन, यस्तो शास्त्रमा उल्लेख गरिएको छ। आजबाट चैत्र नवरात्र प्रारम्भ भइरहेको छ र यो चैत्र नवरात्र आजैदेखि प्रारम्भ भएको छ। आज चैत्र नवरात्रको पहिलो दिन आज शैलपुत्री देवीको दिव्य पूजा आराधना गर्ने दिन। चैत्र नवरात्र भरिमा भगवान राम भगवानको रामायण पाठ गर्ने, वाल्मीकि रामायण पाठ गर्ने, ये दिव्य दिव्य दिनहरू यी चलिरहेका छन्। आजबाट 24 गतेसम्म यो नवरात्र, चैत्र नवरात्र रहेको छ। यो चैत्र नवरात्रको ठुलो महत्व शास्त्रहरूमा, पुराणहरूमा उल्लेख गरिएको छ। नवरात्रमा गरिएका पूजापाठ आराधनाको अत्यन्त दिव्य फल प्राप्ति हुने यस्तो शास्त्रमा देवी भागवतमा उल्लेख गरिएको छ। आजको दिन अत्यन्त दिव्य दिन हो आजको दिन। र आज नयाँ काम गर्दा आजको दिन रातो वस्त्र लगाएर काम गर्नु, पहेँलो वस्त्र लगाएर काम गर्नु राम्रो हुनेछ। नयाँ काम गर्दा आज पान अथवा घिउ खाएर काम गर्ने आजको दिन राम्रो हुनको लागि, सफलता मिल्नको लागि। र त्यस्तै आजको दिन भगवती दुर्गालाई उपासना गर्ने, राम भगवानलाई स्मरण गर्ने, हनुमानजीको आराधना गर्ने, यो 9 दिनसम्म हनुमान चालिसा पाठ गर्ने, राम रक्षा स्तोत्र पाठ गर्ने, यी सबै पाठहरू म क्रमिक रूपमा भिडियोमा राख्नेछु, हेर्दै यहाँहरूले पाठ गर्नुहोला। र यो 9 दिनसम्म यहाँहरूको जीवनमा सुख शान्ति समृद्धि प्राप्ति होस् भनेर सम्पूर्ण चण्डी पाठ मैले भिडियो बनाएर, पुस्तक देखाएर, मैले उच्चारण गरेर यहाँहरूको युट्युबमा यो यसैमा ज्योतिष्पथमा आउनेछ। प्रत्येक दिन तपाईँहरूको मोबाइलमा आउनेछ। पुस्तक नभए पनि कुनै आपत्ति छैन, त्यो पुस्तकैसित अक्षर देखिएर मैले उच्चारण गरेको छु। हजुरहरूले पनि सम्भव भए त्यो हेरेर पाठ गर्न पनि सक्नुहुन्छ, नभए सुने पनि त्यही फल प्राप्ति हुन्छ। ध्यान दिएर सुन्ने यस्तो विशेषता रहेको छ।
आजबाट नवरात्र प्रारम्भ भएको दिव्य दिन हो र आज शुक्ल पक्षको प्रतिपदा दिन। आज के कस्तो दिन हो? आजको दिन विशेष गरेर आज नयाँ काम गर्दाखेरि ताम्बुल खाएर काम गर्ने, आज कपाल नकाट्ने। आजको दिन शरीरमा विशेष गरेर आजको दिनलाई विशेष गरेर नयाँ कपडा पनि आज प्रारम्भ नगर्ने, लगाउन भनिएको छ। त्यस्तै आजको दिन भगवानलाई नैवेद्यको रूपमा नरिवल भोग लगाउनु अथवा काजु, किसमिस, बादाम, छोडा, खीर भोग लगाउनु अति प्यारो हुन्छ भगवानलाई। आजको दिन यस्तो दिव्य दिन हो आजको दिन। र आजको दिनलाई विशेष गरेर भगवानलाई राता फुलले पूजा गर्नु। आज राता फुल, पहेँला फुल भगवानलाई अति प्यारो हुने दिन हो। आज शैलपुत्री भगवती नवदुर्गा मातालाई दिव्य आराधना वन्दना गर्ने, पाठ गर्ने। सकिन्छ भने दिनदिनै पुरै चण्डी पाठ गर्नु, सक्नुहुन्न भने मात्रै चण्डी कवच एक दिन गर्नु, चण्डी अर्गला अर्को दिन गर्नु, त्यसपछि फेरि अर्को दिन एउटा गर्नु र त्यो गर्दै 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 नसकेको अवस्थामा एक एक अध्याय गरेर 9 दिनसम्म देवीको स्मरण वन्दना पनि अत्यन्त फलदायी हुनेछ। र यो महिनामा, यो नवरात्रमा विशेष गरेर ब्रह्मचर्यत्वहरू धारण गर्ने नियममा बताउने नै छु अब एकछिनपछि। र आजको लागि विभिन्न रूपमा यिनै जानकारीका साथमा आजको दिन यहाँहरू सबैको दिव्य होस्। आज कुनै नयाँ काम गर्ने लाग्नु भएको छ, देश विदेश जान लाग्नु भएको छ भने राम्रो बार बेला शुभ साइत पारेर काम गर्नुहोला कार्यसिद्धिको लागि। र आज राहुकाल भने बेलुका 4:48 लाग्नेछ र यो 6:21 राहुकाल सकिनेछ आज बेलुका। र आउनु दिनभरिको राम्रो नराम्रो बेला यस प्रकार रहेको छ। कुनै पनि काम गर्दा शुभ बेला, लाभ बेला र अमृत बेलामा काम गर्नुहोला। अरू बेला भने त्यति उपयुक्त, त्यति राम्रो मानिन्न। कुन समयमा त्यो बेला छ त्यही बेलामा गरिएका कामहरू पूर्ण सफल हुनेछन्। बिहान 6:56 देखि 7:29 उद्वेग बेला, 7:30 देखि 9:02 चर बेला, 9:03 देखि 10:35 लाभ बेला, 10:36 देखि 12:08 अमृत बेला, 12:09 देखि 1:41 काल बेला, 1:42 देखि 3:14 शुभ बेला, 3:15 देखि 4:47 रोग बेला, 4:48 देखि 6:20 उद्वेग बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। नवरात्रमा देवीको पूजा आराधना गर्दा के के नियम अपनाउनु पर्दछ, यहाँहरूलाई म आज यही जानकारी लिएर आएको छु। 1 नम्बरमा औँसीको दिनदेखि नै चोखो खाने र शुद्ध पवित्र भएर बस्ने। 2 नम्बरमा प्रतिदिन दुर्गाको पाठ गर्दा, व्रत लिँदा ब्रह्मचर्यत्व पालन गर्ने। 3 नम्बरमा प्रतिदिन बिहानै चाँडै सूर्योदयभन्दा पहिले उठ्ने। 4 नम्बरमा देवीको पाठ पूजा गर्दा प्रत्येक दिन रातो वस्त्र धारण गर्ने, रातो कपडा लगाउने। 5 नम्बरमा रक्त चन्दनको माला राख्ने। 6 नम्बरमा नङ कपाल दारी नवरात्रभित्रमा व्रत लिनेले जप पाठ पूजा गर्ने नियममा बस्नेले नकाट्ने। 7 नम्बरमा सके 9 दिन नै व्रत बस्ने, नसके बेलुका खाने, त्यो पनि नसके शुद्ध भोजन गर्ने। 8 नम्बरमा दिउँसो कहिल्यै नसुत्ने। 9 नम्बरमा पूजापाठ गर्दा फोन नउठाउने र कसैसँग नबोल्ने, पाठ नसकिकन। 10 नम्बरमा पाठ पूजा गर्दा टाउको नहल्लाउने, यसो यसो गर्दै नहल्लाउने। 11 नम्बरमा पाठ गर्दाखेरि ठुलो आवाजमा बेसरी नचिल्लाइकन नचिल्लाउने र सुस्त मनमा नै पनि पाठ नगर्ने, मन्द स्वरमा भने नमश्चण्डिकायै मार्कण्डेय उवाच यद्गुह्यं परमं लोके सर्वरक्षाकरं नृणाम्। धेरै उच्च पनि होइन, धेरै मन्द पनि होइन, ठिक्क आवाजमा पाठ गर्ने। मन्त्र जप्दा मनै मनले जप्ने, जिब्रो नहल्लाउने, ओठ नहल्लाउने। 12 नम्बर पाठ गर्दा, पूजा गर्दा श्रद्धा, भक्ति, प्रेम भावले गर्ने र पूर्ण विश्वासका साथ गर्नुभयो भने पूर्ण सफलता मिल्दछ। भगवतीको दिव्य कृपा वर्षिन्छ। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल।
मेष राशि,
आजको दैनिक ग्रह गोचरलाई निहालिरहँदा आजको दिन तपाईँको लागि सामान्य रूपमा ग्रहहरू देखिएका छन्। कसैसँग व्यर्थमा वाद विवाद पनि हुन बेर नलाग्ने खालको समय हो। प्रेमी प्रेमिका बीचको सम्बन्धमा पनि अलिकति मनमुटाव आउन सक्ने समय छ। समय त्यति राम्रो होइन। आज धन पनि अधिक मात्रामा खर्च होला। मन चञ्चल चञ्चल भइरहला। काममा एकाग्रता नहोला र स्वास्थ्यको पनि विशेष ध्यान दिनु। यात्रा गर्दा, लेनदेनमा, सवारी साधनको प्रयोग गर्दा अत्यन्त सावधानी अपनाउनै पर्ने योग देखिएको छ भने नयाँ काम आज कतै सुरु नगर्नु, गरेका काम राम्रोसँग गर्नु, विचार पुऱ्याएर गर्नु। जोसुकैले तपाईँलाई सहयोग गर्ने देखिएको छैन। आजको दिन सहयोग गर्ने व्यक्तिलाई पनि तपाईँका शत्रुले बिगार्दिन बेर लाग्दैन। समय प्रतिकूल स्थितिमा गुज्रिएको छ। आजको दिन तपाईँको लागि भने अलिकति कतै कतै निराशा लाग्न सक्ने हुनाले आजको दिनलाई राम्रो बनाउनको निमित्त ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे मन्त्र जप गर्नु। शुभ देवता भगवती महाकाली। शुभ अङ्क तपाईँको 3।
वृष राशि,
समय अति उत्तम देखिएको छ। आज रमाइलो यात्राको अवसर पनि जुटेर आउला। परिवारजनको भेटघाटले मन प्रफुल्ल हुनेछ। ज्ञान वैराग्य अध्यात्मको भावना जाग्ने दिन हो। शुभ समाचार सुन्न पाइएला। आफूले गरेको कामबाट लाभ मिल्नेछ। बोली वचनले सबै व्यक्ति आज तपाईंप्रति आकर्षित हुनेछन्। एकपछि अर्को सफलता हात पर्दै जाने देखिन्छ। व्यक्तित्वमा निखारता आउला। साहित्यिक क्षेत्रमा रुचि बढ्ने र आजको दिन यहाँको लागि भने यस्तो राम्रो दिव्य दिन। सामाजिक कार्यमा पनि राम्रो प्रगति उन्नतिका बाटाहरू खुल्दै खुल्दै जानेछन्। आजको दिन तपाईँले विशेष गरेर तपाईँले आज धर्म कर्ममा रुचि जाग्ने, समाजसेवामा मन लाग्ने, रोमाञ्चक यात्राको योग पनि आज तपाईँको छ भने धन कमाउने, मान कमाउने, इज्जत कमाउने खालको शुभ दिन आज यहाँको रहेको छ। आज रोजगारीका पनि शुभ अवसरहरूले यहाँलाई पछाउने अत्यन्त दिव्य सुन्दर मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। शुभ देवता भगवती दुर्गा। शुभ मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। शुभ अङ्क 1।
मिथुन राशि,
समय राम्रो गरेर चलिरहेका छन्। आजको दिन तपाईँको लागि सोचेका कामहरू तुरन्त बन्ने खालको देखिएको छ। आज लक्ष्मी दाहिने भएकी दिन छन्, जस कारणले गर्दा तपाईँको लागि तपाईँले गरेका प्रयासहरू पूर्ण लाभदायी हुँदै जाने। माया प्रेममा पनि आज बन्धनमा आज सुमधुरता आउला। मन परेको चिज पाउँदा मन प्रफुल्लित हुने दिन हो। आर्थिक लाभ पनि राम्रो मिल्ला। नोकरी तथा आज कारोबारमा उन्नति प्रगतिका बाटाहरू खुल्दै खुल्दै जानेछन्। परिवारमा केही माङ्गलिक कार्य हुनेछ। धार्मिक कार्यमा रुचि जाग्नेछ भने मन वचन कर्मले राम्रो गर्ने खालको शुभ दिन आज यहाँको देखिएको छ। आज यशस्वी र राम्रो काम गरेर नाम दाम इनाम कमाउने दिव्य दिन आज तपाईँको अति उत्तम शुभ दिन यहाँको देखिएको छ। सोची आँटेका कामहरू बन्दै बन्दै जाने योग तपाईँको ग्रह स्थितिले देखाएको छ। शुभ अङ्क तपाईँको लागि आज 6। शुभ देवता भगवान विष्णु। शुभ मन्त्र श्री विष्णवे नमः।
कर्कट राशि,
समय आजको दिन तपाईँको लागि पनि सामान्य रूपमा देखिएको छ। आजको दिन जस्तो सोच्नुभएको छ त्यस्तो पनि नहुन पनि सक्छ, तर तपाईँको मेहनतमा भने तपाईँलाई राम्रै पनि हुने योग बनिरहेको छ। आजको दिन अरूको बुद्धिमा लाग्दाखेरि आज अलिकति आफूलाई धोका हुन सक्ने दिन हो। आफ्नै बुद्धि विवेकले काम गर्नुहोस्। आफ्नै धैर्यतापूर्वक गरेका काम मात्रै राम्रो हुनेछन्। सानातिना काममा अल्झिनु पर्दाखेरि आजको दिन तपाईँको लक्ष्यमा अलिकति बाधा अडचन हुने खालको समय छ। आज ग्रह गोचर तपाईँको लागि सामान्य रूपमा ग्रह देखिएको छ। आजको दिन निकै मेहनत र परिश्रमपछि मात्रै कार्य सिद्धि हुने दैनिक ग्रह स्थिति देखिएको छ। आजको दिन राहु ग्रहले अलिकति मन चञ्चल चञ्चल बनाउने, तर बृहस्पति ग्रहले भने कहिले कहिले फेरि ज्ञान पनि प्राप्ति हुने, राम्रो व्यक्तिसँग सम्पर्क पनि बढ्ने, कतै कतै लाभ हुने, कतै कतै अलिकति दौडधुप धेरै हुने खालको समय छ। समयलाई अलिकति सावधानीपूर्वक काम गर्नु, ध्यान दिएर काम गर्नु, सफलता मिल्ने देखिएको छ। आजको लागि शुभ मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। शुभ देवी देवता शिवजी। शुभ अङ्क तपाईँको 7।
सिंह राशि,
आजको दिन तपाईँको लागि स्वास्थ्य सम्बन्धी सानो तिनो चिन्ताले घेर्न पनि सक्छ। आज ग्रह गोचर त्यति अनुकूल देखिएको छैन। खर्चिलो र झन्झटिलो अप्ठ्यारा अप्ठ्यारा ग्रहहरू चलिरहेका छन्। आजको दिन तपाईँको लागि कार्यक्षेत्रमा निकै दौडधुप परिश्रम पनि धेरै गर्नु पर्ला। तपाईँले मेहनत गर्ने, अरूले फाइदा उठाउन सक्ने खालको समय हो।
र आज वाद विवादबाट पनि जोगिँदै अगाडि बढ्नुहोला। आज समयको गति त्यति राम्रो देखिएको छैन, जस कारणले तपाईँलाई कतै कतै काममा बाधा अडचन पनि पार्न सक्ने, कामको निकै चाप आउने तर भने जस्तो नहुने, कसैले आश देखाउने र निराश पार्ने, मन मिल्ने साथीले पनि तपाईँलाई धोका दिन बेर नलाग्ने खालको समय हो। समय त्यति उत्तम छैन। नयाँ काम सुरु नगर्नु, गरेका काम विचार पुर्याएर गर्नु, धैर्य भएर काम गर्नु, विचार पुर्याएर गरेका काम मात्रै सफल हुने खालको समय देखिएको छ। शुभ देवता आजको लागि तपाईँको त्रिपुर सुन्दरी, शुभ अङ्क 3, शुभ मन्त्र ओम त्रिपुर सुन्दर्यै नमः।
कन्या राशि,
आजका ग्रह गोचर तपाईँको लागि राम्रो दिन हो। आज शनि ग्रहको प्रभावले गर्दा स्थिर सम्पत्ति जोड्ने अवसर जुटेको छ। व्यावसायिक दृष्टिकोणले पनि आज उन्नति प्रगतिका बाटाहरू खुल्दै जानेछन् भने आज गरेका कामबाट तपाईँलाई सुख सुविधा बढेर आउने, शत्रुमाथि विजय प्राप्ति हुने, घर परिवारमा सुख समृद्धि बढेर आउने, विद्यार्थीवर्गले पनि आज तपाईँको परिश्रमको निकै फल मिल्ने खालको छ। कृषक र जागिर वर्गलाई पनि आजको दिन गरेका कामबाट सफलता मिल्दै जाने, दाम्पत्य जीवन निकै सुखद र मङ्गलमय देखिएको छ। एक आपसमा सहयोगले आर्थिक व्यावसायिक दृष्टिकोणले पनि आज उन्नति प्रगति हुँदै जाने, ग्रह राम्रा देखिएका छन्। चन्द्रमाले गर्दा शीतलता प्राप्त हुने, बुध ग्रहले बोली वचनमा मिठास बनाउने देखिन्छ भने शुक्रले आज माया प्रेममा रमाउने, सोचेका काम पुरा गराउने, देश विदेशका काम सफल हुने शुभ दिन देखिएको छ। शुभ मन्त्र तपाईँको लागि आज रहेको छ ओम महालक्ष्मी नमः। शुभ देवता भगवती महालक्ष्मी, शुभ अङ्क तपाईँको 7।
तुला राशि,
समय राम्रो देखिएको छ। आजको दिन तपाईँको लागि भाग्यले साथ दिने, धन सम्पत्तिको आय आर्जन राम्रो हुने खालको समय हो। तपाईँको ग्रह गोचर राम्रो देखिएको छ, जस कारणले तपाईँले गरेका कामबाट मनज्ञ लाभ मिल्ने खालको समय छ। समयले साथ दिँदाखेरि आजको दिन तपाईँले गरेका कामबाट राम्रो लाभ मिल्ने खालको समय छ। विद्यार्थीहरूका लागि पनि प्रगतिको योग देखिन्छ। प्रयोगात्मक अध्ययन, बौद्धिक क्रियाकलापमा विशेष उपलब्धि हुने, प्रतिस्पर्धीहरू पछाडि हट्ने र तपाईँलाई ज्ञान प्राप्ति हुने, नोकरीमा प्रवेश गर्दा पदोन्नतिको योग अनुकूल देखिएको छ। आज ग्रह बलिया छन्, जस कारणले गर्दा तपाईँको चौतर्फी उन्नतिको बाटो खुल्दै जानेछ। भाग्योदयपूर्ण दिन आज आएको देखिएको छ। सोचे आँटेका कामहरू बन्दै बन्दै जानेछन् भने आजको दिन तपाईँले गरेका कामबाट विशेष लाभ मिल्ने खालको शुभ दिन आज यहाँको देखिएको छ। शुभ रङ तपाईँको लागि रहेको छ आज प्याजी। शुभ देवता भगवान श्रीकृष्ण। शुभ अङ्क तपाईँको रहेको छ आज 9।
वृश्चिक राशि,
आजको ग्रह गोचर तपाईँको लागि अति राम्रो देखिएको छ। आज भाग्यले साथ दिँदै जानेछ, जस कारणले गर्दा तपाईँले सोचेका कामहरू पुरा हुँदै जाने शुभ दिन हो आजको दिन। आज तपाईँलाई राम्रा राम्रा भौतिक सुख सुविधाहरू जुटेर आउने, नयाँ नयाँ चिजहरू घरमा जोड्ने, आज राम्रा कामहरू बन्ने, आफ्नो लगनशीलताले आफूले ठुलो उपलब्धि हासिल पार्न तपाईँ सफल हुनुहुनेछ। आजका दैनिक ग्रह गोचर तपाईँको लागि अति राम्रा देखिएका छन्। लक्ष्मी माताको दिव्य कृपा वर्षिने, सोचे आँटेका कामहरू पुरा हुँदै जाने, भौतिक सुख सुविधाहरू बढ्ने खालको समय हो। समयले आज तपाईँलाई राम्रो साथ दिइरहेको छ। चारैतिरबाट यश कीर्ति मान सम्मान मिल्ने खालको समय हो। र त्यस्तै आजको दिन तपाईँको लागि शैक्षिक क्षेत्रमा राम्रो तरक्की गर्ने, राम्रो अवसरले साथ दिने, मित्रजनको सहयोग मिल्ने, आज गरिएका काममा तपाईँलाई पूर्ण लाभ मिल्ने खालको शुभ दिन आज यहाँको देखिएको छ। शुभ देवता गणेश भगवान। शुभ अङ्क तपाईँको लागि 7। शुभ मन्त्र ओम गं गणपतये नमः।
धनु राशि,
समय आजका ग्रह गोचरले गर्दा कुनै कुनै काममा पनि अलि दौडधुप धेरै गर्नुपर्ने देखिन्छ। स्वास्थ्यका लागि खानपानमा विशेष ध्यान पुर्याउनुहोला। आज तत्काल समस्या नदेखिए पनि पछिका लागि आज गरेको कामले धोका दिने हो कि भन्ने डर हुन्छ। समय त्यति भरपर्दो नदेखिएको हुनाले आजको दिन तपाईँको लागि ध्यान दिनै पर्ने खालको समय देखिन्छ। आजको दिन भौतिक सुख सुविधाबाट पनि आज अलिकति ध्यान दिएर चलाउनुहोला। सवारी साधनको प्रयोग गर्दा ख्याल गर्नु। आजको दिन कुनै कुनै काममा अनावश्यक खर्च पनि हुन सक्ने खालको समय हो। आजको दिन कसै कसैले तपाईँप्रति ईर्ष्या गर्ने पनि देखिएको छ। आज जे जस्तो भए पनि आफ्नो काममा आफ्नो लगनशीलतालाई नछोड्नुहोस्, ध्यान दिएर काम गर्नु, कसैको लैलैमा नलाग्नु, आफ्नै बुद्धि विवेकले धैर्यताले काम गर्नुभयो भने राम्रो हुने दिन हो। आजको ग्रह गोचर चाहिँ अलिकति अप्ठ्यारा छन्, त्यसो हुनाले सतर्कता भएर काम गर्नु राम्रो हुनेछ। आजको लागि शुभ मन्त्र रहेको छ ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। शुभ देवता देवी। शुभ अङ्क 3।
मकर राशि,
तपाईको मेहनतले गर्दाखेरि तपाईलाई आज पूर्ण फल प्राप्ति हुने दिन हो। प्रतिस्पर्धा गर्ने व्यक्तिहरू पछाडि हट्लान्, तपाई विजय हुने दिन आज देखिन्छ। ईर्ष्या गर्नेहरू तपाईको अगाडि हार खानेछन्। पराक्रमद्वारा अधिकार स्थापित गर्न तपाई आज सफल हुनुहुनेछ। तपाईले चुनौतीलाई चिर्दै काममा अगाडि बढ्ने तपाईको दिन हो। स्वास्थ्य सबल रहला। आजको दिन शत्रु परास्त हुने, मित्र बढ्दै जाने, व्यापार लगायत आर्थिक लाभ हुने खालका कामहरू धेरै बढ्नेछन्। महत्वाकांक्षी कार्य शुभारम्भ गर्ने समय हो। समयले तपाईलाई पूर्ण साथ दिइरहेको छ। तृतीय धन सम्पत्ति पनि प्राप्ति गरिएला। आजको दिन जग्गा जमिन, ठुला ठुला कारखाना, उद्योग धन्दा, व्यापार व्यवसायबाट राम्रो प्रगति, उन्नति, तरक्की हुने, सोचे आँटेका सबै काममा राम्रो लाभ मिल्ने खालको शुभ दिन आज यहाँको देखिएको छ। शुभ रङ तपाईँको रहन गएको छ आज प्याजी रङ। शुभ देवता भगवान विष्णु। शुभ मन्त्र ओम नमो भगवते वासुदेवाय।
कुम्भ राशि,
समय अति राम्रा ग्रह गोचरहरू तपाईँका देखिएका छन्। तपाईँलाई आज भाग्यले साथ दिँदै जानेछ। ठुला ठुला महत्त्वपूर्ण कामहरू तपाईँको बन्दै जाने योग देखिएको छ। आफ्नै बुद्धिको उपयोगले तपाईँले आफ्नो लक्ष्य प्राप्त गर्न सफल हुनुहुनेछ भने आम्दानीका स्रोतहरू पनि बढ्दै जालान् भने दिगो फाइदा हुने काम तपाईँको प्रारम्भ हुनेछ। अध्ययनमा प्रगति हुनुका साथै ज्ञानलाई निखार्ने अवसर प्राप्त होला। तपाईँको मेहनतले सम्मान प्राप्त हुने दिन हो आज। रोकिएका काम पनि तपाईँको आज किनारा लाग्नेछन्। सोचे आँटेका काम पुरा हुँदै जाने लक्ष्मी दाहिने भएकी दिन हो। वैदेशिक क्षेत्रका काम पनि पूर्ण सफल हुने, आर्थिक व्यवसायबाट राम्रो आर्थिक आय आर्जन गर्न सफल हुने, दैनिक ग्रह गोचर दिव्य भएको हुनाले आजको दिन तपाईँको लागि धेरै उपलब्धि, प्रगतिमूलक र सुखद दिन यहाँको देखिएको छ। शुभ अङ्क तपाईँको लागि 7 रहेको छ भने शुभ देवता भगवती दुर्गा, शुभ मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे।
मीन राशि,
समय अति उत्तम देखिएको छ। आजको दिन तपाईँको लागि धर्म, अर्थ, काम, मोक्षतिर पनि आज मन जाला। धार्मिक कार्यमा रुचि जाग्ने दिन हो। आजको दिन गरेका कामबाट तपाईँलाई राम्रो तरक्की हुने खालको समय देखिएको छ। आजको दिन तपाईँको कला योग्यताले गर्दा सबैले तपाईँलाई प्रशंसा गर्नेछन्। तपाईँलाई काम गर्नमा पनि हिम्मत, जोस, जाँगर बढेर आउने खालको समय देखिएको छ। सुख सुविधाहरू पनि बढेर आउने योग बनिरहेको छ। आजको दिन तपाईँलाई घर परिवारको सुख, सामाजिक क्षेत्रमा सुख, व्यापार व्यवसायमा लेनदेनमा पनि आजको दिन तपाईँको लागि राम्रो देखिएको छ। आज मित्र बन्धु बान्धवको सहयोगले पनि तपाईँको दिन खुसियालीपूर्ण रहनेछ। आजका ग्रह गोचर तपाईँको लागि दिव्य रहेका छन्। चारैतिरबाट तपाईँलाई आज सुख सुविधा बढेर आउने, गरेका कामबाट राम्रो सफलता हात पर्ने भाग्योदयपूर्ण दिन आज यहाँको देखिएको छ। तपाईँलाई आज 100मा 100 सफलता मिल्ने खालको समय छ। राम्रो कर्म गर्नु, सफलता मिल्दै जाने शुभ दिन आज यहाँको देखिन्छ। हवस् त यिनै राशिफलका साथ आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 18 गते सोमबारको दिन भोलि द्वितीया तिथि रहेको छ। भोलि मत्स्य जयन्ती, मत्स्य नारायण मेला र भोलिको दिन भगवती ब्रह्मचारिणी भगवती दुर्गा माताको दिव्य पूजा आराधना गर्ने दिव्य दिन भोलि। हवस् त यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। यो नवरात्रमा यहाँहरूले सदैव मैले राखेको चण्डी, सम्पूर्ण चण्डी पाठ श्रवण गर्नु अत्यन्त ठुलो महत्त्व रहनेछ। जति सक्नुहुन्छ सके प्रत्येक दिन पुरै सुन्नुहोस्, नसके जति सक्नुहुन्छ प्रत्येक दिन श्रवण गर्नु, दिव्य फल प्राप्ति हुनेछ। हवस् त यहाँहरू सबैको मङ्गल होस्, जय होस्। ओम सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते।